आफ्नो देश अघि बढाउन चाहन्छौँ, हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न चाहन्छौँ, नेपाली जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न चाहन्छौँ। त्यसो हुनाले यिनै सोच र मान्यताको आधारमा हामी अगाडि बढ्नेछौँ। अब जहाँसम्म कुरा के छ भने संसदको चुनावभन्दा पहिले र खास गरिकन जब 2077 सालको पुस 5 गतेका दिनमा प्रतिनिधि सभाको विघटन भयो, विघटन भइसकेपछि नेपालको राजनीतिले नाटकीय मोड लियो। त्यसभन्दा पहिले नेकपा एमाले भित्र अन्तरसङ्घर्ष चलिरहेको थियो। त्यो अन्तरसङ्घर्षलाई त्यही बिचमा बसेर हल गर्ने हाम्रो चाहना थियो, तर त्यो हुन सकेन।